여러분 안녕하세요। आज हामी यस भिडियोमा एबीमा आस अस ग्रामर अध्ययन गर्न गइरहेछौँ, जसलाई नेपालीमा अनुवाद गर्दाखेरि एकोले अथवा ए र भनेर चाहिँ अनुवाद गर्न सकिन्छ। हामीले दुई क्रिया वा घटना चाहिँ क्रमशः हुँदाखेरि पहिलो घटना वा क्रिया चाहिँ दोस्रो घटना वा क्रियाको कारणको रूपमा आउँछ भनेदेखि त्यस्तो बेला एडजेक्टिभ अथवा भर्बको बीएसटीमा चाहिँ हामीले आस असको प्रयोग गर्छौँ। एडजेक्टिभ अथवा भर्बको बीएसटीमा चाहिँ आस अस कसरी जोडिन्छ सबभन्दा सुरुमा त्यो नियम हेरेर हामी यो माथिको इक्जाम्पल हेर्नेछौँ। आस अस प्रयोग गरिन्छ जब पहिलो वाक्यले दोस्रो वाक्यको कारण जनाउँछ। यसको अर्थ हुन्छ किनभने, को कारणले, त्यसैले भनेर चाहिँ यसले भाव दिन्छ। क्रियामूलमा भनेको बीएसटीमा चाहिँ आ अथवा ओ भवेल इन्डिङ छ भनेदेखि, बीएसटीको भवेल इन्डिङ चाहिँ आ अथवा ओ छ भनेदेखि त्यस्तो बेला आस प्रयोग गर्ने। त्यस पछाडि अरू सबै भवेल इन्डिङमा चाहिँ के गर्ने, अस प्रयोग गर्ने। अर्को हामीले विचार गर्नुपर्ने भनेको इ मात्र आयो भनेदेखि त्यस्तो बेला चाहिँ यस प्रयोग गर्नुपर्छ हैन, तर फाचिम छ भनेदेखि फेरि अस नै प्रयोग गर्नुपर्छ। इ सग्लो आयो, यसको तल फाचिम छैन भने यस, इ को तलपट्टि फाचिम आयो भनेदेखि चाहिँ अस नै प्रयोग गर्ने। हादा आएमा हादालाई हेस बनाउने। त्यस पछाडि इदा क्रिया यो आयो भनेदेखि नाउन प्लस इदा टर्ममा आयो भनेदेखि चाहिँ इदालाई इ अस बनाउने। लेख्दाखेरि बोलचालमा चाहिँ भन्दाखेरि इ रास भनेर भनिन्छ। यति कुरा हामीले जानिसकेपछि माथि दिएको इक्जाम्पल सेन्टेन्सहरूलाई बुझ्ने प्रयास गरौँ हामी। जस्तै सबभन्दा फर्स्ट सेन्टेन्समा भनेको छ मान्नास फानगाप सुम्निदा, भेटेर खुसी लाग्यो भन्यो। मान्नादा थियो, मान्ना अनि त्यस पछाडि यो पछाडि दा थियो, दा हटाउँदाखेरि मान्ना आयो बीएसटी फर्ममा। अब आ र ओ आउने बित्तिकै हामीले प्लस आ स गर्नु पर्यो हो। यो आ प्लस यो आ एकै ठाउँमा आ भयो, आ प्लस आ आ नै हुन्छ। त्यही भएर चाहिँ मान ना, यो आमै यो आ आयो, बाँकी रहेको स, मान्नास, यसरी चाहिँ मान्नास भएको। मान्नास फानगाप सुम्निदा, भेटेर खुसी लाग्यो। किन खुसी लाग्यो भन्दाखेरि चाहिँ कारण यहाँ हुन्छ कि अगाडिपट्टि मान्नास भेटेर भनेर चाहिँ हुन्छ। यसरी चाहिँ पहिलो क्रिया वा घटनाले चाहिँ दोस्रो क्रिया वा घटनाको चाहिँ कारण बताउँछ। त्यही कारण बताउने अवस्थामा चाहिँ हामीले आशा असको प्रयोग गर्छौँ। त्यस पछाडि दोस्रो इक्जाम्पल हेरौँ। खिबुनी छु आस छोमुल छोसय भन्यो हैन, मुड राम्रो भएकाले नाचे हैन। छोत्था थियो, छो अनि ह आथ्यो, दा थियो, दा काटियो, बीएसटी फर्ममा छो ह आयो। ओ आउने बित्तिकै प्लस यसमा के जोड्नु पर्यो, आस जोड्नु पर्यो, किनभनेदेखि आ र ओमा चाहिँ आस जोड्ने हो। अब यो जस्ताको तस्तै सबै लेखिने भयो, छो आ स भयो। अब ह भएकोले, ह पछाडि आ भएकोले, भवेल भएकोले ह साइलेन्ट भयो, त्यही भएर चाहिँ छो आ स भन्नु पर्यो। छो आस, छो आस छुमुल छोसय, मुड राम्रो भएकोले चाहिँ नाचे भएकाले नाचे। किन नाचे भन्दाखेरि मुड राम्रो भएकाले भनेर चाहिँ कारण चाहिँ अगाडिपट्टि हुन्छ। त्यसपछि तेस्रो इक्जाम्पल हेरौँ। नुजस नुत्ता थियो, यहाँनिर दा थियो, नुत्ता थियो, दा काट्दाखेरि नुज आयो, ऊ आएकोले गर्दाखेरि अस जोडियो, नुजस छेसोङ हामीले ढिला भएकाले माफ गर्नुहोस्। किन माफ गर्नुहोस् भन्दाखेरि ढिला भएकाले माफ गर्नुहोस् भनेर चाहिँ त्यसरी अर्थ दिने भयो। त्यस पछाडि व्याकरण नियम हामीले हेरिहाल्यौँ। यहाँनिर एडजेक्टिभ र भर्बको बीएसटीमा चाहिँ आशा अस कसरी जोड्ने भनेर चाहिँ इक्जाम्पल दिएको छ। ओदा आउनु, दा काट्यो, ओ आयो, त्यस पछाडि ओ र आ आउने बित्तिकै हामीले के गर्नु पर्यो, आश जोड्नु पर्यो। ओ आयो प्लस यसमा के जोड्नु पर्यो, हामीले आ स जोड्नु पर्यो। यो ओ र आ चाहिँ के हुन्छ, वा भएर बस्दिन्छ। अब यो ओमा यसरी वा भयो, बाँकी रह्यो स, वा स आएकोले भनेर चाहिँ यसरी अर्थ लाग्ने भयो। इक्ता थियो, इ आयो तर तलपट्टि फाचीमा छ, प्लस यसमा के जोडिने भयो, अ स जोडिने भयो, इल ग स, यसरी चाहिँ हुने भयो, इल ग स पढेकाले भनेर चाहिँ अर्थ लाग्ने भयो। त्यस पछाडि योभन्दा पनि तल जाउँ। खादा छ, दा काट्यो, आश जोडिने भयो, खा दा, दा काट्यो प्लस आ स जोडिने भयो, किनभनेदेखि आ र ओमा आश जोड्ने भयो। यो आ र यो आ एकै ठाउँमा आएर खा भएर बस्यो, त्यस पछाडि बाँकी रहेको स खास गएकाले भयो। साल्दा, यसमा प्लस आ स जोडिने भयो, सारास, सारास बाँचेकाले। फाचिम छैन भनेदेखि चाहिँ त्यो आ प्लस आ एकै ठाउँमा आ भएर बस्छ भनेदेखि, फाचिम छ भनेदेखि चाहिँ बेग्लै सर्लक्कै आशा आएर बस्छ हैन। त्यति विचार गर्दाखेरि हामीले सकिहाल्छौँ। सारास बाँचेकाले, इत्ता दा काटियो, अस जोडियो, इ स स भयो, भएकाले भयो। खिल्दा खि र स अस जोडियो लामो भएकाले। आरओमा आस जोड्ने, अरू सबैमा चाहिँ के गर्ने, अस जोड्ने। अब त्यस पछाडि लास्टमा एउटा हादा दिएको छ, फिगोन हादा, हादालाई हेस बनाउने भनेको थियौँ। फिगोन हेस, हादालाई हेस बनाइयो, थकाइ लागेकाले भनेर चाहिँ त्यसले अर्थ दिने भयो। त्यस पछाडि अझै इक्जाम्पल दिएको छ, यसलाई हेरौँ। इदा, इदालाई हामीले इ अस लेख्दाखेरि इरास बोल्दाखेरि बनाउने भनेको थियौँ, इ अस इरास बनाइहाल्यौँ। उन्दोङ आधा, आधालाई हेस बनाउने, उन्दोङ हेस व्यायाम गरेकाले। छङ्सो आधा, छङ्सो हेस, हेस बनाइहाल्यौँ। फापुदा, फापुदा, अब यहाँ चाहिँ अलिकति फरक छ, उ आयो, यो उ अनियमित क्रिया अनुसार चाहिँ यसरी उ आछ भनेदेखि यो उलाई नहेरेर यो अगाडिपट्टिको, त्योभन्दा अगाडिपट्टिको चाहिँ भवेललाई चाहिँ हेर्नुपर्ने हुन्छ। यहाँनिर आ आयो भनेको प्लस यसमा आ स गर्नुपर्छ, तर यो चाहिँ हराएर जान्छ। यसलाई यहाँनिर गरौँ है त, अझ एक्सप्लेन गरेर। फा पु आयो हैन, यो बिएसटीमा यो उ अनियमित क्रिया अनुसार चाहिँ यो उलाई नहेरेर योभन्दा अगाडिको भवेललाई हेर्नुपर्ने हुन्छ, भनेको यो आलाई हेर्नु पर्यो। आ आयो, आ र ओ आउने बित्तिकै हामीले के जोड्नुपर्छ, आ स जोड्नुपर्छ, भनेको प्लस यसमा चाहिँ के जोडिने भयो, आ स जोडिने भयो। यसरी अगाडिको भवेललाई हेर्दाखेरि फेरि यो उलाई चाहिँ के गरिन्छ, हटाइन्छ के। यो अगाडिको भवेललाई हेरेर जे जोड्नुपर्ने हो त्यो जोडिन्छ र यो उलाई चाहिँ हटाइन्छ। अब यो फा अनि यो प जस्ताको तस्तै आयो, त्यसपछि यो आसको आ यहाँ आयो, त्यस पछाडि स यहाँ आयो। यसरी चाहिँ फा पा स भएको, फा पा स, यो फापुदा चाहिँ यसरी फा पा स भएको हो कि, यो चाहिँ फापास व्यस्त भएकाले भनेर चाहिँ अर्थ लाग्यो। त्यसपछि छुप्दा छ छुवस, यो यहाँनिर चाहिँ यहाँ अझै फेरि अर्को विचार गर्नुपर्ने, ब अनियमित क्रियाले चाहिँ उ छोडेर गएर छुप्ता आएको थियो। यो ब अनियमित क्रिया अनुसार चाहिँ कस्तो हुन्छ भनेदेखि ब फाचिममा छ र भवेलबाट सुरु भएको प्रत्यय भेट्छ भनेदेखि त्यो ब हराएर चाहिँ यसले यस्तो खाले उ छोडेर जान्छ। छु जस्ताको तस्तै छ, ब हरायो, त्यसले यस्तो उ छोडेर गयो हैन, त्यो उ प्लस अ स जोडिएर चाहिँ व भएको छ। उ बले छोड्यो, त्यस पछाडि यो छु भएकोले चाहिँ यसमा जोडिने पर्ने अ, अनि त्यस पछाडि स जोड्ने हो हैन। अब यो छु जस्ताको तस्तै आउँछ, यो छु जस्ताको तस्तै आउँछ, यहाँनिर छु आयो, यहाँ चाहिँ छु अनि व स भएको, यसरी छु व स चिसो भएकाले भनेर चाहिँ अर्थ लाग्यो। थुत्ता थियो, द अनियमित क्रिया अनुसार द फेरि रमा चेन्ज हुने भयो, थु र स सुनेकाले भनेर चाहिँ अर्थ लाग्ने भयो। यहाँ अलिकति ग्याप भयो, यो एकै ठाउँमा लेख्नुपर्छ यसलाई छुवस भनेर, थुरस सुनेकाले भनेर चाहिँ अर्थ लाग्ने भयो। त्यसपछि नोट गर्नुहोस् भनेर हामीलाई यहाँ सबभन्दा इम्पोर्टेन्ट कुरा यो टपिकको यहीँनिर छ। आस अस आज्ञा वा प्रस्ताव वाक्यमा प्रयोग गर्न मिल्दैन। हामीले यो आस अस प्रयोग गरेर कसैलाई आज्ञा गर्न पाइँदैन हैन, कसैलाई चाहिँ कुनै पनि काम अराउन पाइँदैन अथवा कसैलाई यस्तो गरौँ न भनेर प्रस्ताव पनि गर्न पाइँदैन हैन। त्यो आज्ञा दिने जति पनि फर्म्याट छन् अथवा प्रस्ताव गर्ने जति पनि फर्म्याट छन् ती सबै ग्रामरमा हामीले आस असको प्रयोग गर्न पाउँदैनौँ। अब ती चाहिँ के हुन् त, त्यसको लिस्ट चाहिँ के छ त भन्ने कुरा हामी हेरौँ। सबभन्दा सुरुमा इम्परेटिभ सेन्टेन्स, आज्ञार्थक वाक्यहरू, आज्ञा दिने फर्मेटहरू हाम्रो कुन कुन छ जुनमा चाहिँ हामीले आस अस प्रयोग गर्न सक्दैनौँ हैन। जस्तै सेयो उसेयो, जति पनि सेयो उसेयो लगाएर चाहिँ हामीले बोल्छौँ हैन, नुहोस् हैन, कुनै काम गर्नुहोस् भनेर चाहिँ त्यो सबैमा हामीले आस असको प्रयोग गर्न पाउँदैनौँ। जुन सेन्टेन्समा सेयो उसेयो लागेको छ त्यसमा आस असको प्रयोग गर्न पाउँदैन। यसैलाई चाहिँ अझै झन् फर्मल, यसैलाई चाहिँ अझै रेस्पेक्टेड टर्ममा भन्दाखेरि उसिप्सियो, सिप्सियो उसिप्सियो हैन, यसमा हामीले लगाउनै पाइनौँ। यो सेयो उसेयोकै अझै अलिकति के हो, अझै अलिकति रेस्पेक्टेड टर्म हो नि त हैन। यो पनि के हो, अर्डरै गरेको हो नि त, यस्तो गर्नुहोस् भनेर हैन। जस्तै खिदारी सिप्सियो भनेको पर्खनुहोस्, बस्नुहोस्, यस्तोरी आज्ञा दिनेमा चाहिँ हामीले आस असको प्रयोग गर्न पाउँदैन भनेको उसेयो सेयो उसेयोमा पाइएन, सिप्सियो उसिप्सियो लागेको सेन्टेन्समा पनि हामीले आस अस प्रयोग गर्न पाइँदैन। त्यसपछि यसैको फानमाल अलिकति आफूभन्दा सानातिना मान्छेहरूलाई चाहिँ यसरी केही गर भन्नु पर्दाखेरि यसरी खा हैन, यसरी आ अ यरा भनेर चाहिँ हामीले जुन युज गर्छौँ त्यो टर्म लागेको सेन्टेन्स छ भने पनि त्यसमा पनि आस अस प्रयोग गर्न पाइँदैन। यो तिनटै चाहिँ एउटै फर्म्याट हो, तर यो सबभन्दा बढी रेस्पेक्टेड टर्म हो, त्योभन्दा यो हो र यो चाहिँ फानमालमा प्रयोग गरिने हो हैन, आ अ यरा भनेर चाहिँ हैन, आफूभन्दा सानालाई इन्फर्मल कमान्ड हो यो चाहिँ हैन। जस्तै मगरा भन्यो भने त खा अथवा मग मात्र पनि भन्न सकिन्छ हैन, मग मात्र पनि भन्न सकिन्छ, अ अथवा आ अथवा यरा भनेर चाहिँ यसरी आउँछ हैन, मगरा भनेको खा भनेको हुन्छ। यसरी यो तिनटै यरा, अ आ अथवा सिप्सियो उसिप्सियो, उसेयो सेयो, यो तिनटै फर्म्याट जुन सेन्टेन्समा आएको छ त्यसमा आस अस प्रयोग गर्न पाइएन। त्यसपछि अरू छ यहाँनिर, यो लिस्टलाई पनि हेरिहालौँ। त्यसपछि जी मासेयो, हामीले कुनै सेन्टेन्समा चाहिँ यसरी जी मासेयो भनेर चाहिँ कुनै कुरा नगर्नुहोस् भनेर चाहिँ पोलाइट नेगेटिभ कमान्ड गरिरहेको छ भनेदेखि त्यसमा आस अस प्रयोग गर्न पाइएन। त्यसैको अलिकति इन्फर्मल नेगेटिभमा चाहिँ जी मारा नगर भन्नु पऱ्यो भनेदेखि यसरी हाजी मारा हैन नगर भन्नु पऱ्यो भनेदेखि त्यो फर्म्याटमा पनि हामीले आस अस प्रयोग गर्न पाइएन। कमान्ड दिनेमा त कुनैमा पाइएन, यो सबै कमान्ड दिने फर्म्याटहरू हो। आ अजुसेयो हैन, केही चिज गरिदिनुहोस् भन्नको लागि चाहिँ हैन हामीले यो रिक्वेस्ट गर्ने हैन, यो रिक्वेस्ट पनि एउटा चाहिँ कमान्डकै रूपमा हुन्छ हैन, रिक्वेस्ट पनि एउटा अराकै जस्तो हुन्छ नि त, प्लिज गरिदिनुहोस् न भनेर चाहिँ भनेको हुन्छ। पोलाइट फर्ममा आ अजुसेयो भनेर यो टर्ममा पनि हामीले प्रयोग गर्न पाउँदैनौँ। के प्रयोग गर्न पाउँदैनौँ? आस अस प्रयोग गर्न पाउँदैनौँ। आ फोसेयो गरी हेर्नुहोस्, ट्राई गर्नुहोस् भनेर हामीले कसैलाई यसरी अराउँछौँ नि, प्रयास गर्नुहोस् भनेर, यो टर्ममा पनि हामीले आस अस प्रयोग गर्न पाउँदैनौँ। हामीले यो माथिदेखि सबै कुनै पनि टर्ममा यो जति पनि छन् आज्ञा दिने, यो उसेयो सेयो उसेयो, सिप्सियो उसिप्सियो, आ अ यरा, जी मासेयो, जी मारा, आ अजुसेयो, आ अ फोसेयो, यी कुनैमा पनि हामीले आस असको प्रयोग गर्न पाउँदैनौँ। यो भनेको चाहिँ कमान्ड दिनेहरू थियो हैन। त्यसपछि प्रस्ताव गर्नेहरू हैन, रिक्वेस्ट गर्नेहरू टर्महरू पनि छन्, ती रिक्वेस्ट गर्नेमा पनि हामीले आस असको प्रयोग गर्न पाउँदैनौँ। जस्तै उप्सिदा फ्युप्सिदा उप्सिदा हैन, केही गरौँ न भन्ने हुन्छ नि त, जाउँ सँगै जाउँ, जस्तै खाछी खाप्सिदा सँगै जाउँ, यस्तो तरिकाको सेन्टेन्स आछ भनेदेखि त्यसमा पनि आस अस युज गर्न पाइएन। अब यसैको अर्को छ, आफूसँगैका साथीहरू अथवा आफूसँग भन्दा सानालाई चाहिँ केही गरौँ न भन्दाखेरि चाहिँ जा युज गरिन्छ। यस्तै मक्चा खाउँ भन्नलाई यस्तो तरिकाको फर्म्याट सेन्टेन्समा युज भएको छ भनेदेखि त्यही सेन्टेन्समा चाहिँ आस अस प्रयोग गर्न पाइँदैन। उल्कायो रुल्कायो हैन, यसरी जाउँ त केही गरौँ त भन्ने यो टर्ममा पनि पाइएन। नुन्गे अत्तयो केही कुरा गर्ने कि भन्ने टर्ममा चाहिँ हैन, त्यो अलिकति विचार सोध्ने टर्ममा हैन, यसमा पनि पाइएन। अनि उम्यन अत्तयो कुनै पनि काम गर्दाखेरि चाहिँ कस्तो होला भनेर चाहिँ यो हामीले जुन प्रस्ताव राखिन्छ यसमा पनि हामीले आस असको प्रयोग गर्न पाउँदैनौँ। यी ग्रामर टर्ममा फ्युप्सिदा उप्सिदा जा हैन, यो एउटै हो, यो अलिकति रेस्पेक्टेड टर्म हो भनेदेखि यो चाहिँ अलिकति आफूभन्दा सानो मान्छेलाई बोल्दाखेरि। अनि त्यसपछि उल्कायो रुल्कायो, नुन्गे अत्तयो र उम्यन अत्तयो, यी टर्महरूमा जति पनि यो प्रस्ताव गर्ने ग्रामर टर्महरू छ, यी टर्महरू लागेर चाहिँ सेन्टेन्स बनेको छ भनेदेखि तिनीहरूमा चाहिँ आस असको प्रयोग गर्न पाउँदैनौँ। हामीले त्यति कुरा चाहिँ विचार गर्नुपर्छ। एकदमै इम्पोर्टेन्ट, सबभन्दा इम्पोर्टेन्ट भनेको कुरा नै यही हो यो ग्रामरको। अब त्यस पछाडि यहाँनिर गलत कुरा चाहिँ एउटा इक्जाम्पल दिएर भनेको छ। यी सिनबारुल खस, यी सिनबारुल खस थारुन सिनबारुल फोय जुसेयो भनेर भन्यो। यो जुत्ता चाहिँ ठुलो भएकाले आस असको प्रयोग गर्यो। खुदा थियो हैन, यसरी खुदा, खुदा भनेको ठुलो, यो ऊ मात्र आयो भनेदेखि चाहिँ यो ऊ हराएर यसमा चाहिँ के जोडिने भयो, अ स जोडिने भयो। त्यही भएर चाहिँ यो ख स भएको हैन, ख स। थारुन सिनबारुल फोय जुसेयो, सेयो उसेयो लगाइरहेछ, आस अस लाएर। अघि हामीले के भनेका छौँ? कमान्ड गर्न पाइँदैन, प्रस्ताव गर्न पाइँदैन, हैन? आस अस लाएर कुनै पनि काम अरूलाई अराउन पनि पाउँदैनौँ र प्रस्ताव गर्न पनि पाउँदैनौँ भनेको यहाँ चाहिँ अराइराखेको छ के, हैन? सेन्टेन्स हेर्दा त ठ्याक्कै ठिकै छ जस्तो लाग्छ, तर यो चाहिँ गलत हो। किन गलत हो भन्दाखेरि आस अस युज गरेर कमान्ड गर्न पनि पाइँदैन, प्रस्ताव गर्न पनि पाइँदैन, आज्ञार्थकमा पनि युज गर्न पाइँदैन, रिक्वेस्ट गर्ने सेन्टेन्सहरूमा पनि युज गर्न पाइँदैन, हैन? केही कुरा गरौँ न भनेर प्रस्ताव गर्ने सेन्टेन्सहरूमा पनि युज गर्न पाइँदैन। त्यति कुरा हामीले चाहिँ अलिकति विचार गर्नुपर्ने हुन्छ। जस्तै यसमा चाहिँ अब सही बनाउनु पर्यो भने चाहिँ निक्का उनिका प्रयोग गर्नुपर्छ। यो चाहिँ हामी योभन्दा पछिल्लो ग्रामरमा पढ्ने नै छौँ। जस्तै यी सिनबारुल खुनिक्का, यो जुत्ता छन्, त्यसैले चाहिँ थारुन सिनबारुल फोयो जुस्यो, अन्य जुत्ता देखाइदियोस् भनेर चाहिँ भन्न सक्छौँ। त्यस पछाडि अर्को इम्पोर्टेन्ट रुल यहाँनिर छ, यसलाई पनि हेरिहालौँ। यहाँनिर आत अत गेत जस्ता सूचक चिन्हहरू आस अस अघि प्रयोग गर्न मिल्दैन भनेको जुन क्रियापद अथवा विशेषणको भिएसटीमा, जुन भिएसटीमा चाहिँ हामीले आस असको प्रयोग गर्छौँ त्यो भिएसटीमा पास्ट टेन्स अथवा फ्युचर टेन्सको प्रत्ययहरू प्रयोग गर्न पाइँदैन भनेको यो चाहिँ, हैन? त्यो भिएसटीमा चाहिँ आत अत अथवा गेत लाएर चाहिँ आस अस प्रयोग गर्यो भनेदेखि त्यो के हुन्छ? गलत हुन्छ। त्यो चाहिँ हाम्रो सिम्पल प्रेजेन्ट टेन्सको फर्ममा हुनु पर्यो, हैन? मूल क्रिया जुन छ त्यसको दा हटाउँदाखेरि जुन फर्मेट बाँकी रहन्छ त्यसमा मात्र आस असको प्रयोग हुन्छ। त्यसमा आस अस यस हेस अथवा गेस यस्ता चिजहरू चाहिँ लाएर आस अस लगायो भनेदेखि के हुन्छ? गलत हुन्छ भनेर चाहिँ यहाँ हामीलाई अर्को एकदमै इम्पोर्टेन्ट कुराहरू बनाएको छ। जस्तै फाबुल मानी मगस मग मग स फेगा आफायो। अब यो चाहिँ के गर्यो भनेदेखि यहाँ अस लगाइसक्यो, त्यस पछाडि यहाँ पास्ट टेन्सको प्रत्यय पनि लाग्यो के, अस मग स फेगा आफायो, यहाँ आस अस लायो, त्यो आस अस लाको भिएसटीमा चाहिँ पास्ट टेन्सको प्रत्यय पनि लाग्यो। यसरी पास्ट टेन्स अथवा फ्युचर टेन्सको प्रत्यय चाहिँ आस अस लागेको भिएसटीमा लाउन पाइँदैन। त्यो लायो भने के हुन्छ? गलत हुन्छ। अब यसलाई चाहिँ के गर्नु पर्यो? फाबुल मानी मगस फेगा आफायो, यो मक दा दा हटाउँदाखेरि चाहिँ जुन टर्ममा बाँकी रहन्छ त्यसको प्योर टर्ममा चाहिँ आस अस जोड्नुपर्छ। त्यहाँ बिचमा अरू यो आस अस यस यस अथवा गेस फ्युचर टेन्सको पास्ट टेन्सको प्रत्ययहरू चाहिँ कुनै पनि जोड्न पाइँदैन। त्यस्तो जोड्यो भने के हुन्छ? गलत हुन्छ। यो कुरा पनि एकदमै विचार गर्नुपर्छ। फाबुल मानी मगस फेगा आफायो, धेरै खाएकोले, भात धेरै खाएकोले पेट दुख्यो भनेर भन्यो। पेट किन दुख्यो भन्दाखेरि भात धेरै खाएकोले। यसरी चाहिँ कारण चाहिँ अघिल्लो क्रियाले जनाइराखेको हुन्छ। अब यहाँनिर अर्को पनि छ, इओसी येप्पु अनि गेस लाएर अस लायो के, हैन? आस अस पास्ट टेन्स र फ्युचर टेन्सको प्रत्यय लाएर चाहिँ आस अस लाउन पाइँदैन, त्यति विचार गरे भइगयो। यो सेन्टेन्स त्यो भएर चाहिँ गलत भयो। अब सही चाहिँ इओसी येप्पुदा थियो, त्यही भएर येप्पस, यो येप्प जुन भिएसटी टर्म छ यो एकदम शुद्ध टर्ममा चाहिँ राखेर चाहिँ अनि त्यसपछि अस लागेको छ, येप्पस भएको, हैन? पु उ आएको थियो अनि ये भएकोले चाहिँ अस जोडिएको, हैन? यस्तो चाहिँ ये पु दा थियो, दा हट्यो, ये पु आयो, हैन? यो भिएसटी फर्ममा उ आएपछि फेरि हामीले हेर्नुपर्ने भनेको के हो? अगाडिको भवेल हो। आर ओ बाहेकका सम्पूर्णमा जोड्नुपर्ने के? अस जोड्नु पर्यो, हो। अब यसरी यो उ छ र अगाडिको भवेल छ भनेदेखि यो उ चाहिँ के हुन्छ? हराएर जान्छ। यो ये जस्ताको तस्तै आयो, प जस्ताको तस्तै आयो, त्यसपछि यो अ स चाहिँ यहाँ जोडियो, यो अ यहाँ जोड्यो, यो स यहाँ जोड्यो, ये प स, यसरी चाहिँ ये प स भएको। इपको सिफयो लगाउन चाहन्छु, लुगा राम्रो भएकाले लगाउन चाहन्छु भनेर चाहिँ भन्न सकियो। मेन कुरा भनेको जुनमा आशा अस लाग्छ त्यसमा चाहिँ पास्ट टेन्स र फ्युचर टेन्सको प्रत्यय चाहिँ लाउन पाइएन, हैन? भिएसटीमा दा हटाउँदाखेरि जुन टर्म बाँकी रहेको हुन्छ, जुन जे बाँकी रहेको हुन्छ त्यसमा मात्र आशा असको चाहिँ प्रयोग गर्नु पर्यो। अब त्यसपछि यहाँनिर केही संवादहरू दिएको छ, यसलाई हेरौँ।
थोयो रे सिगानी इसयो, शनिबार समय छ भनेर चाहिँ क्वेसन सोध्यो। इबन छुनुन यो हप्ता चाहिँ, यो साता चाहिँ फाप्पा छ, व्यस्त भएकाले सिगानी अप्सयो, समय छैन। समय किन छैन भन्दाखेरि व्यस्त भएकाले हैन, व्यस्त भएकाले समय छैन भनेर भन्यो। यी होसुल वे आनी भयो, यो कपडा किन लगाउनुहुन्न भनेर चाहिँ क्वेसन सोधिरहेछ। खु होसुल त्यो कपडा चाहिँ छागा छ, छाक्ता सानो भएकाले मोती भयो, लगाउन सक्दिनँ भनेर चाहिँ उसले भन्यो। यहाँ आशा अस के के लाग्यो अब यो चाहिँ तपाईँले आफैले पनि बुझ्न सक्नुहुन्छ। यहाँ छाक्ता थियो, आएकोले आशा लागेको हैन। छिबे खाल्ते फसुरुल थायो, घर जाँदाखेरि चाहिँ बस चढ्नुहुन्छ भन्दाखेरि आनियो होइन नो। थुएगुन सिगाने नुन, यो कामबाट छुट्ने समयमा चाहिँ छागा मानास, गाडी धेरै हुने भएकाले छिया छरुल थायो, उसले चाहिँ सबवे चढ्छु भनेर भन्यो, मेट्रो चढ्छु भनेर भन्यो। त्यस पछाडि सक्यो क्या यो त यति नै रहेछ। योभन्दा पछाडि हाम्रो एबीमा निक्का निक्का ओ निक्का भन्ने ग्रामर चाहिँ अध्ययन गर्नेछौँ भोलि हामी। आशा छ यो भिडियोले तपाईँलाई केही न केही सहयोग गर्यो भन्ने मैले आशा राखेको छु। यस्तै भिडियोहरू तपाईँलाई मनपर्छ, हेर्न रुचि छ अथवा अध्ययन गरिराख्नु भएको छ, यसले सहयोग हुन्छ जस्तो लाग्छ भनेदेखि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। तपाईँको साथीभाइ कसैले अध्ययन गरिरहेका छन् कोरियन भाषा भनेदेखि उनीहरूलाई काम लाग्न सक्छ जस्तो लाग्छ भनेदेखि सेयर गरेर ती साथीभाइमाझ पनि पुर्याइदिनु होला। आफूलाई मनमा लागेको केही जिज्ञासा छ अथवा केही सुझाव छ भनेदेखि कमेन्टमा चाहिँ एउटा साथीको रूपमा, सल्लाहको रूपमा चाहिँ कमेन्टमा लेखिदिनु होला भन्दै भिडियो हेरिदिनु भयो। हजुरको समय शुभ रहोस्। हस्त, खामसामनिदा।